पर्ख लाग्यो मन साह्रै डराउँछ, मन साह्रै डराउँछ, फेरि भेट्ने आस पनि हराउँछ, झरीसँगै आँसु भेल झरे मायालु। म टाढा छु दुनियाँ स्वार्थी छन्, आफ्नो रक्षा आफैले गरे मायालु, आफ्नो रक्षा आफैले गरे मायालु।
डेली अनलाइन मिडिया, तपाईको हरेक पलको साथी।
धेरै मिठो अनि सुमधुर गीतले हामीलाई तपाईँ सुनाइसक्नु भएको छ। हामी यति बेला बर पिपलको छहारी मुनि छौँ र यसै क्रममा साङ्गीतिक बलाकुसारी गर्दैछौँ, साङ्गीतिक कुरा गर्दैछौँ। मसँग हुनुहुन्छ अहिलेको चर्चित गायक भनौँ, एउटा युवा गायक हुनुहुन्छ सन्नी विकज्यू। उहाँले यो बरपिपलको छहारी मुनि तपाईँलाई एउटा गीत सुनाउनु भयो, एकदमै मार्मिक गीत सुनाउनु भयो। उहाँले सम्पूर्ण सबै विधाका गीतहरू उत्तिकै राम्रो गाउनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले नि आफ्नो परिचय फेरि एकचोटि दिनुहोस् न।
नमस्ते सबैजनालाई। मेरो नाम सन्नी विश्वकर्मा, ठेगाना रोल्पा जिल्ला, रोल्पा नगरपालिका 8, जङ्कोट।
रोल्पा भन्नुभयो।
हजुर।
एकदमै मिठो गीत गाउनुहुन्छ। कहिलेदेखि सुरु गर्नुभयो गीत गाउनलाई?
म 11 वर्ष हुँदादेखि गीत गाउन लागेको, अहिले यहाँसम्म आएको छु।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले 17 वर्ष।
17 वर्ष। 11 वर्षदेखि 17 वर्षको दौरानमा कति गीतहरू गाइसक्नुभयो, कति गीत सङ्गीतको बारेमा नजिकबाट निहाल्नुभयो तपाईँले?
अब गीतहरू त धेरै गाइयो है, यस्तो मेलाहरूमा, अनि अब त्यस्तै बाहिर हिँड्दाखेरि भाइ तिम्रो स्वर राम्रो छ, हामीलाई एउटा गीत सुनाइदिनु न त भन्छन् है मानिसहरूले।
भनेपछि थुप्रै मेला महोत्सवमा पनि गीतहरू तपाईँले प्रस्तुत गरिसक्नु भएको छ।
हजुर।
एकदमै खुसीको कुरा। कस्तो भन्नुहुन्छ, दर्शकको प्रतिक्रिया कस्तो छ, के आउँछ प्रतिक्रियाहरू?
दर्शकको प्रतिक्रिया एकदमै राम्रो हुन्छ। जब म माथि स्टेजदेखि तल झर्दाखेरि प्रायः जस्तोले नम्बर माग्छन् है, भाइ तपाईँको घर कता हो, कुन ठाउँ हो, कसको छोरा हो भनेर यस्तै यस्तै प्रश्नहरू गर्छन्। खुसी लाग्छ एकदमै।
ह्यान्डसम पनि हुनुहुन्छ, अलिकति राम्रो पनि हुनुहुन्छ, तपाईँलाई नम्बर माग्नु एउटा स्वाभाविक पनि हो। युवतीहरू धेरै फ्यान छन् होला तपाईँको यो क्षेत्रमा,
खै त्यो त मलाई पनि थाहा भएन।
थाहा भएन। यति बेला फेरि दर्शकलाई अर्को गीत सुनाउनु पर्दा
गाजलु ठुला ठुला।
एकदमै।
गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, मोती पर्यो कलिलो मायामा। गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
Thank you.
आहा, कति मिठो स्वरमा गीत गाइदिनु भयो, सबै दर्शकलाई मन्दमुग्ध पारिदिनु भयो। तपाईँले गीत गाउन थाल्नुभयो सानैदेखि भन्नुभयो, घरको बुवा मम्मीले तपाईँलाई कस्तो भन्नुहुन्थ्यो गीत गाउँदा त्यति बेला, के भन्नुहुन्थ्यो, राम्रो छ भन्नुहुन्थ्यो या?
राम्रो छ भन्नुहुन्थ्यो, त चाहिँ गायककार बन्नुपर्छ, हाम्रो के भन्छ त्यसलाई, हाम्रो नाम राख्नुपर्छ।
नाम राख्नुपर्छ भन्नुभयो। भनेपछि फ्यामिलीबाट नि फुल्ली सपोर्ट पाउनुभयो तपाईँ गीत सङ्गीतमा लाग्नको लागि।
हजुर, जस सपोर्ट चाहिँ छ।
मिठो गाउनुहुन्छ, अहिलेसम्म रेकर्डिङ त गर्नुभएको छैन गीतहरू।
नै रेकर्डिङ गरेको छैन।
अब तपाईँ अब कुनै अवसर पाउनुभयो, कसैले तपाईँलाई सहयोग गर्नुभयो भने गीत रेकर्डिङ पनि अवश्य गर्नुहुन्छ?
हजुर, गर्छु जस्तो लाग्छ।
एकदमै।
ठुला मान्छेहरूबाट केही सल्लाह सुझाव पाएर होइन, अनि कमी कमजोरीहरूलाई सुधारेर गाउँछु होला जस्तो लाग्छ।
हजुर। औपचारिक रूपमा सङ्गीत सिक्नुभएको छ कि छैन?
नै सिकेको छैन।
सिक्नु भएको छैन। सङ्गीत नसिकिकन पनि यति मिठो गाउनुहुन्छ, सङ्गीत सिक्नुभयो भने झन् राम्रो गाउनुहुन्छ होला हाम्रो पनि गाउँ।
हजुर,
तपाईँको यसो अब रोल्पा भन्नुभयो, रोल्पा तपाईँको पारिवारिक स्थिति, आफै गीत रेकर्डिङ गर्नलाई सक्ने क्षमता कस्तो छ त तपाईँहरू?
आफ्नो आफै गीत निकाल्ने पारिवारिक क्षमता सामान्य नै छ।
अलिकति नाजुकै छ भन्नुभयो पारिवारिक अवस्था।
हजुर हजुर।
के गर्नुहुन्छ बुवा आमाहरू?
बुवा आमाले खेती किसान गर्ने, दाइ विदेश, अनि म चाहिँ अध्ययन गर्छु।
खेती किसान। हजुर। ए, तपाईँ पढाइको सिलसिलामा हुनुहुन्छ, बुवा मम्मी रोल्पामै हुनुहुन्छ।
हजुर।
भनेपछि अब फेरि दर्शकलाई सुनाउनु पर्दा मैले सबै विधाका गीत गाउनुहुन्छ भनिसकेँ सुरुमै, अब अर्को गीत गाउनु पर्दा कुन गीत गाउनुहुन्छ?
अर्को प्रमोद खरेलको एउटा गीत गाउँछु।
हस्,
चौगुना टिपी भकारी बुन्नु बाँसैको चोयाले, चौगुना टिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिरती चोखो लाइदेऊ न मायाले नि लै लै लाइदेऊ न मायाले, चौगुना टिपी भकारी बुन्नु बाँसैको चोयाले।
यही नै।
एकदमै मिठो आवाजमा गाउनुभयो। अब तपाईँ जस्तो मैले धेरै विधाको गीत गाउँछु भन्नुभयो, यो आधुनिक विधाको गीतमा मनपर्ने कलाकार, मनपर्ने सिङ्गर्स को लाग्छ तपाईँलाई?
क्लासिकलतर्फ राज सिग्देल, शिव परियार, प्रमोद खरेल, अनि उहाँहरूको गीत एकदमै राम्रो लाग्छ।
हजुर, बढी मात्रामा सुन्नुहुन्छ उहाँहरूको गीतहरू।
हजुर हजुर।
यति बेला राज सिग्देलको गीत सुन्छौँ हामी।
हस्।
आधी रात थियो जुनीली बिछोड हुँदाको रात, आधी रात थियो जुनीली बिछोड हुँदाको रात, परदेशी तकदिरले छुटायो तिम्रो मेरो साथ, आधी रात थियो जुनीली बिछोड हुँदाको रात।
एकदमै गाउनुभयो राज सिग्देलको गीत। जस्तो लोकदोहोरीतर्फ तपाईँलाई कुन मनपर्छ बढी मात्रामा?
बढी मात्रा मैले अगाडि गाइसकेँ होइन लोकदोहोरी।
लोकदोहोरीमा मनपर्ने गायक गायिकाहरू?
रामजी खाँड।
रामजी खाँड।
हजुर। अनि टिका पुन।
गायिकामा टिका पुन। यति बेला रामजी खाँडको कुनै अर्को गीत सुनाउनु पर्दा तपाईँले?
हुन्छ।
जुन जस्तै जोवन फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो, अमिलो रसैले अमिलो रसैले साधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई, मोहनी मन्तरले बाँधु कि मायालाई।
Thank you.
एकदमै मिठो गीत, प्राय गरेर रामजी खाँडको गीतहरू सुन्नुहुन्छ दोहोरीमा। अझै तपाईँलाई विशेष गरेर मनपर्ने गीतहरू, तपाईँ एउटा अब गायक बन्ने लक्ष्यका साथ उत्रिरहनु भएको छ। अझै दर्शकलाई धेरै गीतै खोज्नुहुन्छ उहाँहरूले, तपाईँलाई मनपर्ने गीतहरू कुनै त्यस्तो छ भने गाइदिनुहोस् न अरू पनि।
एउटा छ प्रेम परिवारको मर्ने कसैलाई स्वरूपराज आचार्यको पनि गाउनुभएको छ है।
एकदम
मरिने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊ कुन ठाउँ जाऊ, भागेर जाऊ कुन ठाउँ जाऊ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन।
तपाईँ सबै विधाका गीत उत्तिकै राम्रो साथ गाउनुहुन्छ। कति घरमा कति प्र्याक्टिस गर्नुहुन्छ कि कति रियाज गर्नुहुन्छ कि के छ तपाईँको एउटा राज हुन्छ नि आफ्नो?
मैले विशेष गरी एउटा गिटार किनेको छु,
हजुर,
अनि त्यस्तै हल्का हल्का बजाउँछु अनि सिक्ने त्यही युट्युबदेखि हेरेर।
जस्तो अब अहिले नेपालमा धेरै सोहरू छन्, Nepal Idol, the voice of नेपालहरू भए धेरै अब ऊ छन्, त्यसमा जाने सोच विचार गर्नुभएको छैन तपाईँले?
जाने सोच छ, अब पछाडि जानु पर्ला।
अहिलेसम्म जानुभएको छैन यसको मतलब।
हजुर।
तपाईँ लोकगीत पनि उत्तिकै राम्रो गाउनुहुन्छ, अहिले लोक आइडल पनि छ होला जहाँसम्म लाग्छ, चलिरहेको अडिसन भइरहेको छ होला, त्यता पनि जानु भएन तपाईँ?
नै गएको छैन।
थाहा नपाउनु भएको कि?
थाहा थियो तर इक्जाम र अडिसन सँगसँगै हुने भएकोले।
ए, जस्तो त्योमा जज नै तपाईँलाई मनपर्ने कलाकार रामजी खाँड नै हुनुहुन्छ, त्यही भएर मैले यो कुरा जोडेको।
हजुर।
अरू गीतहरू गाउनु पर्दा जस्तै दोहोरी गीतहरू, रोइला गीतहरू हुन्छ नि, त्यस्तो गीतहरू यतातिरको कुनै गीतहरू मनपर्छ तपाईँलाई? यतातिरको गायक धेरै हुनुहुन्छ, रोल्पा रुकुमतिरका गायक, लोकदोहोरी सर्जकहरू, गायकहरू धेरै जन्माएको छ यो ठाउँले,
हजुर।
उहाँहरूको विशेष गरेर मनपर्ने गीतहरू त्यस्तो कोही
त्यस्तो ठ्याक्कै आएन मलाई।
तपाईँलाई गीत चाहिँ आएन भनेपछि तपाईँ सालेज्यू कौडाहरू सुन्नुहुन्छ गीत मनपर्छ?
हजुर। हजुर।
एउटा गाइदिनु पऱ्यो भने कुन गाइदिनुहुन्छ अहिले?
त्यही जोबनमा अल्झ्यो यो माना, कति राम्रो बोली वचन, कति राम्रो जोबन, त्यही जोबनमा अल्झ्यो यो मन, आहा त्यही जोबनमा अल्झ्यो यो मन।
आहा, निकै नै मिठो गाउनुभयो।
कौडा गीत।
मैले तपाईँलाई सबै विधाका गीतहरू गाउन किन लगाइदिएको भन्दा तपाईँसँग क्षमता छ, कला छ, सम्पूर्ण गीत गाउन सक्ने उत्तिकै क्षमता छ तपाईँसँग। दर्शकले नै जान्नुहुन्छ यो सन्नीले सम्पूर्ण गीतहरू उत्तिकै राम्रोका साथ गाउँछ भनेर। अझ तपाईँको फ्यानहरू पनि बन्न सक्नुहुन्छ, तपाईँलाई धेरै दर्शकले माया पनि गर्नुहुन्छ।
धेरै दिन र रात बिति गए तिम्रो सम्झनामा, आउँछौ कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा।
ओके, एकदमै गाउनु, सबै विधाका गीत उत्तिकै गाउनुहुन्छ। एकदम खुसी लाग्यो तपाईँसित भेटेर कुराकानी गर्दा। र अन्त्यमा तपाईँलाई माया गर्ने तपाईँका शुभचिन्तक दर्शकहरूलाई केही भन्नु छ?
सर्वप्रथम यहाँसम्म ल्याइदिनु हुने आदरणीय दिदी अनिता केसी अनि पहिलो इन्टरभ्यू मलाई जस ल्याइदिनु भएको थियो अमृतमान ओली नेपाल एवान टेलिभिजन सर, उहाँलाई धेरै धेरै सम्झिँदै सम्पूर्ण दर्शकहरूलाई यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु।
टेलिभिजनको सर। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अबको तपाईँको साङ्गीतिक यात्रा उज्जवल बनोस्, हामी पनि कामना गरौँ। र अन्तिममा दर्शकको लागि जाँदा जाँदै कुनै एउटा तपाईँले मनपर्ने गीत दर्शकलाई डेडिकेट गरेर एउटा गीत गाइदिन सक्नुहुन्छ, जुनै गाउँदा पनि हुन्छ।
हस्।
पहराको छाती बीच फुलेको म फुल, सकेसम्म जिन्दगीमा हुने छैन भुल, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम।
तपाईँलाई धेरै धेरै धन्यवाद। अबको साङ्गीतिक यात्रा तपाईँको राम्रो बनोस्, हाम्रो पनि शुभकामना होस्। धन्यवाद।